भारतको सीमा विवाद बारेमा त थाहा नहुने खासै कोही पनि छैन होला। त्यो सँगसँगै नेपाल भारतको बिचमा जुन सीमा छ, यो महाकाली नदीको माथि भएका यो तुइन छ, यो तुइन तर्दाखेरि हरेक वर्ष कोही न कोही नेपालीहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। यसरी ज्यान गुमाउनु परेको सुन्दाखेरि हामी सबैलाई नराम्रो नलाग्ने त को होला र? यही कुरालाई सामाजिक सञ्जालमा मुद्दाको रूपमा उठाएर हर्क साम्पाङ रेभोल्युसनले चाहिँ महाकाली नदीमाथि चाहिँ अब हामी तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछौँ भनेर देश विदेशमा रहेका नेपालीहरूसँग आर्थिक तथा श्रमदान सहयोग गरेर चाहिँ एउटा पुल निर्माण गर्न भयो। तर यो दुई देशबिचको अन्तर्राष्ट्रिय सीमामा पर्ने पुल भएको हुनाले नेपालले चाहेर मात्र त्यो स्थानमा पुल बनाउन सक्ने थिएन। नेपाल सरकारले बारम्बार गरेको प्रयास पनि असफल भइसकेपछि यो त्यहाँनिर तुइन छ, त्यही तुइन पनि भारतीय सेनाले बारम्बार काटिदिनका कारणले गर्दाखेरि नेपालीहरू चाहिँ अकालमा ज्यान गुमाउने गरेका छन्। यही मुद्दा उठाएर हर्क साम्पाङले तुइन बनाउँछु भन्नुभएको थियो, तर त्यहाँनिर अब त सम्भव थिएन। नेपाल सरकारै असफल भएको ठाउँमा हर्क साम्पाङले त्यो ठाउँमा पुल बनाउने त अब कुरा भएन। बनाउन सकेको भएदेखि त्यो नेपालको लागि राम्रो हुने थियो, त्यो भएन। र यहाँनिर दार्चुलाको यो दुम्लिङमा उहाँको पोस्टबाट हेर्दाखेरि दार्चुलाको दुम्लिङमा चाहिँ उहाँले चाहिँ जुन पुल बनाउनु भएको छ, यो पुललाई हेरौँ है त। अब हामीले कहाँनिर हो भन्दाखेरि यो पुलका बारेमा केही समाचार म यहाँनिर छ। अब यहाँनिर दार्चुलाको दुम्लिङ स्थित घट्टे खोलामा हर्क साम्पाङले चाहिँ पुलको शिलान्यास गरेको समाचार यहाँ तपाईँले देख्नुभयो। यो किन भन्नुहुन्छ भने अर्को अब यहाँनिर यो जहाँनिर हर्क साम्पाङले चाहिँ पुल निर्माण गर्नुभएको छ, त्यो पुल निर्माण गरेका ती गाउँहरूलाई चाहिँ जोड्नको लागि चाहिँ नेपाली सेनाले चाहिँ पहिले नै त्यहाँनिर चाहिँ बाटो खनेर चाहिँ मोटर बाटो चाहिँ सञ्चालन गरेर यातायातसम्म चाहिँ सुरु भइसकेको छ है। यो हेर्नुहोस्, यो चाहिँ दुम्लिङ 2, जहाँनिर चाहिँ ब्यास नगरपालिका गाउँपालिकाको दुम्लिङ 2 मा चाहिँ हर्क साम्पाङले पनि यो घट्टे खोलामा चाहिँ के छ त भन्दाखेरि चाहिँ पुल निर्माण गरेको। अब यो पुल कहाँनिर निर्माण भएको रहेछ, अब त्यहीँनिर गएर त मैले देखेको छुइनँ, तर गुगल म्यापबाट हेर्दाखेरि चाहिँ हेर्नु, यो घट्टे खोला हो। सम्भवतः सायद हर्क साम्पाङले बनाएको पुल यही घट्टे खोलामै तलमाथि काहीँ हुनुपर्छ। यहाँनिर एउटा पुल अलरेडी हामीले यहाँनिर देख्छौँ, यो झोलुङ्गे पुल बनेको छ। यही घट्टे खोलामा उहाँले चाहिँ पुल निर्माण गर्नुभएको छ। अब यहाँनिर हेर्नुहोस्, यो गाउँनिर यहाँनिर यो गाउँदेखि सञ्जालमा देखिएको यो घट्टे खोला है त, यो हर्क साम्पाङजीले राख्नुभएको घट्टे खोला यही हो। यो देख्नुभएको छ तपाईँले, यो दुईटा गाउँ जोड्नको लागि यो जुन स्थानीय गाउँहरू छन्, जति पनि गाउँहरूको लागि चाहिँ नेपाली सेनाले पहिले यहाँनिर चाहिँ मोटर बाटो सञ्चालन गरिसकेको छ। अब एउटा गाउँबाट अर्को गाउँमा जाने मान्छेहरूले प्रयोग गर्ने त अब मोटर बाटो छोडेर यो जङ्गलको बाटो कसैले प्रयोग गर्ला जस्तो लाग्दैन। तर पनि यो घट्टे खोलामा चाहिँ यही म्यापमा 3-4 वटा भन्दा बढी पुल चाहिँ मैले बनेको देखेँ है। यही अब यहाँनिर एउटा पुल छन्, यही यो घट्टे खोला हो भनेदेखि यही घट्टे खोलाको आसपासमा हर्क साम्पाङको टिमले अर्को ठाउँमा कुनै पुल बनाएको छ। यो घट्टे खोला यो भयो, योदेखि यहाँ माथिसम्म यहाँ यतापट्टि घट्टे खोला जान्छ। अब यो घट्टे खोलाको हेर्नुहुन्छ भनेदेखि यो घट्टे खोलालाई मा खासै पुलको झोलुङ्गे पुलको आवश्यकता चाहिँ यहाँनिर देखिएन। यहाँनिर दुई गाउँहरू जोड्नको लागि, दुई वा तीन गाउँ जोड्नको लागि चाहिँ यहाँ पहिले छ घट्टे खोला। यहाँनिर हेर्नु, यो पहिले घट्टे खोला छ। अब यो घट्टे खोलाको यो तल आएछ, यो तल आएको छ। अब यहाँनिर यो मेन बाटोमा यो घट्टे खोला यही हो, यो आएर चाहिँ नदीमा मिसिन्छ। यहाँ पनि काहीँ पनि यहाँ पनि पक्की पुल छ, मोटर बाटोको लागि पुल बनाएको छ नेपाली सेनाले। अब यो बिचको यो जङ्गलको भागमा पनि अन्यन्त्र पनि पुल छन्। अब यहाँ पनि एउटा पुल बनेको छ, हेर्नु, यो दुईटा गाउँ खेतहरू जोड्नको लागि। अब यस्तै यो माथिपट्टि यहाँ अर्को एउटा पुल पनि हुनुपर्छ सायद। यहाँनिर पुलहरू जति पनि बनेका छन्। तसर्थ हर्क साम्पाङज्यूले यहाँ पनि माथि पनि यो पुल बनेको छ। हर्क साम्पाङज्यूले भन्नुभएको जस्तो यो पुल चाहिँ अब आफ्नो लाज राख्नको लागि, इज्जत राख्नको लागि त्यत्तिकै गएर चाहिँ यो बनाएको देखिन्छ। यो चाहिँ मैले लोकेसनको लागि लिएको हो, यो कहाँ पर्ने रहेछ भनेर।
त्यहाँको स्थानीय यदि कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूले त्यो एक्ज्याक्ट लोकेसन कहाँनिर हो, कस्तो ठाउँमा हो, त्यो पुलबाट कतिवटा गाउँ, कतिवटा बस्तीलाई चाहिँ राहत मिल्छ, त्यसबारेमा चर्चा गर्नुभएदेखि अझ देश विदेशमा रहेका नेपालीहरूलाई हर्क साम्पाङको यो महान योगदानका बारेमा थाहा पाउने थिए भन्दै आजको यो भिडियो तपाईँहरूको माझबाट टुङ्ग्याउँछु। हस् त, धन्यवाद। धेरैभन्दा धेरै साथीहरूले यो भिडियोलाई लाइक सेयर गरेर यो भिडियोको यथार्थ बारेमा जान्न मद्दत गर्नुहुन्छ भन्ने आशा गरेको छु।